Music is the heart, music is the soul, music is the key to every happiness in life. Hello, namaste, and welcome to yet another episode of Music Cafe, a cafe where we serve you all the news, all the views, and the insights of music industry. Along with our countdown, of course, this is a complete package of entertainment only for you. So, आजको म्युजिक क्याफेमा तपाईँलाई साथ दिनको लागि I am Nikita right here, right now. अनि आज हामी हाम्रो पहिलो सेगमेन्ट ई न्युज अन्तर्गत कहाँ जाँदैछौँ भनेर if in case you are thinking, it's about a photo shoot. हजुर, ECS म्यागजिनको फोटो सुटमा हामी जाँदैछौँ अनि तपाईँलाई पनि लिएर जाँदैछौँ सँगसँगै। ECS म्यागजिनको फोटो सुटमा they are featuring a very young, a very talented singer Akshata Adhikari. हजुर, she's हुन्छ नि complete package of rock and then melody, everything, a complete package of performance and singing and then what not भन्नुपर्छ अक्षताको केसमा। सो अक्षताको फोटोसुट कस्तो लाग्यो? Let's have a look.
First time एमएनएसमा पनि आउँदाखेरि त्यो फर्स्ट टाइम भएर मात्रै होला यस्तो खुसी भयो जस्तो लागेको थियो, तर फेरि हुँदाखेरि झनै खुसी लाग्यो क्या। म एकदमै भोक लागिरहेको थियो अनि पछि कस्तो स्लिपी थिएँ म होइन। अनि त्यो मेकअप आर्टिस्ट चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्थ्यो धन्न, नत्र म सुतिसक्थेँ होला मेकअप गर्ने जेलसम्म। फर्स्ट टाइम मैले आफूले आफूलाई मेकअप गर्दाखेरि राम्रो देखेको जस्तो लाग्यो होइन, एकदमै राम्रो देखिरहेको थियो। अनि मैले सुट पछि पनि मेकअप आर्टिस्टले म यो निकालिदिउँ कि तिमी यसरी नै जान्छौ भन्नुभयो, अनि म यसरी नै जान्छु भनेर गएँ। नचिनेको क्या मलाई कसैले भने मेरो घरमा। अनि मेरो सानो भाइले पनि तपाईँ त कस्तो अक्कु दिदी जस्तो देख्छ भन्दै भनिरहेको थियो। एकदमै फ्रेन्डली हुनुहुन्छ सबैजना। अनि मैले सोचेको थिइनँ जस्तो फ्रेन्डली हुन्छ भनेर, म एकदमै बोर्ड हुन्छु होला भनेर सोचिरहेको थिएँ, तर एकदमै रमाइलो भयो। त्यो कभर पेजको लागि चाहिँ मैले चिच्याइरहेको जस्तो गर्नु पर्थ्यो होइन, अनि एङ्गर ल्याऊ मुखमा भनिरहनु भएको थियो, तर म चाहिँ खालि आ मात्रै गरिरहेको थिएँ क्या फर्स्टमा। अनि त्यसपछि त्यो हाम्रो क्यामराम्यान दाइले पनि कराउँदै बरु कराउनै भनेर भन्दै, अनि पछि सबजना आ गर्दै खिचेको थियो क्या त्यो फोटो। साँच्ची भन्नुभन्दा चाहिँ एमएनएसको चाहिँ धेरै रमाइलो थियो, किनभने त्यहाँ धेरै मान्छेहरू हुनुहुन्थ्यो। अनि पछि मस्त मेरो साथी पनि थियो क्रिस्मा, अनि हामी गीत गाउँदै नै सुट गरिरहेको थियो, त्यसैले रमाइलो नै भइरहेको थियो क्या सुट गर्दाखेरि पनि।